सार्वजनिक वा निजी जीवनमा लिङ्गको आधारमा कसैप्रति शारीरिक, मानसिक वा यौनजन्य क्षति वा पीडा पुर्याउने कार्यहरूलाई जनाउँछ। लिङ्गको आधारमा हुने कुनै पनि प्रकारको अपमानजनक, पीडाजन्य वा धम्कीपूर्ण व्यवहार, दबाव, करकाप वा स्वेच्छाचारी रूपमा महिला, पुरुष वा तेस्रो लिङ्गीलाई स्वतन्त्रताको उपभोग गर्नबाट वञ्चित गर्ने कुनै पनि कार्य यसभित्र पर्दछन्। लैङ्गिक हिंसाबाट महिला, पुरुष वा अन्य लिङ्गी जो कोही पनि पीडित हुन सक्छ। हाम्रो सामाजिक संरचनामा शिक्षा, स्वास्थ्य, रोजगारी, सम्पत्ति र निर्णय प्रक्रियामा महिलाको पहुँच कम छ। त्यसैगरी स्रोत परिचालन, शक्तिको प्रयोगमा महिलाको कम अवसर छ। पुरुष प्रधान पारिवारिक संरचनामा पुरुषको नियन्त्रण बढी हुन्छ। त्यसैले लैङ्गिक हिंसाबाट बढी महिला पीडित हुने गरेका छन्। तर लैङ्गिक हिंसा भनेको महिलामाथि हुने हिंसा मात्र भने होइन। देशको आधा जनसङ्ख्या ओगटेको महिलाको अवस्था पुरुषको तुलनामा कमजोर रहेको छ। समाजमा परम्परादेखि चल्दै आएको पुरातन मूल्य, मान्यता, सोच र कुरीतिका कारण बहुसङ्ख्यक महिलाको अवस्था अझै पनि दयनीय छ। महिला हिंसा वर्तमान समयमा मात्र आएको हिंसा होइन, यो परम्परादेखि नेपाली समाजमा हस्तान्तरित हुँदै आएको नकारात्मक विकृति हो। महिलालाई दोस्रो दर्जाको नागरिक ठान्नु र त्यही किसिमको व्यवहार गर्नु तथा जन्मोत्सवदेखि मृत्यु संस्कारसम्म पनि भेदभावको शिकार बनाउने प्रवृत्ति र महिला र पुरुषमा विद्यमान सामाजिक विभेदका कारणले पनि महिलामाथि हिंसा बढेको छ। महिलामाथि हुने हत्या, जबरजस्ती करणी, यौन दुर्व्यवहार, अपहरण, बेचबिखन, कुटपिट, गालीगलौज, अपहेलना, यातना, तिरस्कार, वैवाहिक बलात्कार, विधवा प्रथा, घुम्टो प्रथा, अनमेल विवाह, बहुविवाह, बालविवाह, दाइजो प्रथा, सम्बन्ध विच्छेद, छाउपडी प्रथा, वादी प्रथा, देउकी प्रथा आदि महिला हिंसाका केही रूपहरू हुन्। आज पनि हाम्रो देशका विभिन्न स्थानहरूमा आगो लगाउने, विष खुवाउने, एसिड प्रहार गर्ने, बोक्सीको आरोप लगाउने, यातना, वेश्यावृत्ति, मानव बेचबिखन, हत्या तथा दैनिक घर व्यवहारमा वञ्चित गराउने, आत्मसम्मानमा चोट पुग्ने बोली व्यवहार जस्ता कार्य दिन प्रतिदिन भइराखेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय महिला आयोग, प्रहरी कार्यालयहरूमा महिलाका समस्या समाधान गर्नको लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रहरू, स्थानीय तहमा न्यायिक समिति छ। तर जतिसुकै कानुनको व्यवस्था भए पनि महिला हिंसा सोचे जति न्यूनीकरण भइसकेको अवस्था छैन। समाजका मानिसको दबाव र प्रभाव तथा सरकारवाला निकायले यस्ता घटनाहरूलाई सामान्य रूपमा लिने, सकेसम्म गाउँघरमा मिलाउन खोज्ने, प्रहरी कार्यालयमा नजाने, गए पनि पीडितले पीडकको विरुद्ध जाहेरी नदिने हुनाले प्रहरीले पनि बाध्य भएर मिलापत्र गराउनु पर्ने हुन्छ। यसले गर्दा कतिपय पीडितले न्याय पाएको हुँदैन। पीडकको मनोबल उच्च हुने हुनाले फेरि पनि यस्ता घटनाहरू दोहोरिएको दोहोरिएकै हुन्छन्। नेपाल प्रहरीले महिला हिंसा न्यूनीकरणको लागि समाजमा प्रभावकारी भूमिका खेलेको छ। महिला हिंसा न्यूनीकरणको लागि 77 जिल्ला तथा मातहतमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको व्यवस्था गरेको छ। सबै प्रहरी कार्यालयलाई महिला मैत्री बनाएको छ। प्रहरीले कार्य सम्पादनको क्रममा महिला हिंसा सम्बन्धी उजुरी महिला प्रहरीले नै हेर्ने गरेको, उजुरीलाई गोप्य राख्ने तथा मुद्दामा साङ्केतिक नाम राख्ने गरेको, पीडित महिला तथा साक्षीको सुरक्षा व्यवस्था गर्ने, उनीहरूको बयानलाई पनि गोप्य राख्ने गरेको, महिला हिंसा सम्बन्धी उजुरीलाई प्राथमिकता दिने गरेको, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनको पालना तथा कार्यान्वयन गर्ने गरेको छ। नेपाल प्रहरीले लागू गरेको समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत समुदाय स्तरमा महिला हिंसा न्यूनीकरण गर्नको लागि स्थानीय सरकार, समुदाय, आमा समूह, महिला अधिकारकर्मी, लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल तथा शिक्षक विद्यार्थीसँग मिलेर विभिन्न जनचेतनामूलक कार्यहरू गर्ने, त्यो सम्बन्धी अडियो भिडियोहरू मार्फत प्रशिक्षण दिने जस्ता कार्यहरू नेपाल प्रहरीले गर्दै आएको छ। महिला हिंसा न्यूनीकरणको लागि प्रहरीको सक्रियताले मात्र पुग्दैन, यसको लागि सबै सरोकारवाला निकायहरू पनि सक्रिय हुन आवश्यक छ। यसका लागि स्थानीय सरकारले समेत यो सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यहरू गर्ने, वास्तविक पीडितहरूको पहिचान गर्ने र कानुनी उपचारको लागि सहयोग गर्नुपर्छ। संवैधानिक र कानुनी रूपमा भएको व्यवस्थाबारे सचेतना अभिवृद्धि गर्ने, जबरजस्ती मिलापत्र नगराउने तथा मिल्नको लागि दबाब सिर्जना नगर्ने, हिंसामा परेका पीडितहरूलाई स्वतन्त्र रूपमा उनीहरूको इच्छाअनुसार काम कारबाही गर्न दिनुपर्छ। नेपाली समाजमा भएको विकृति, विसङ्गति र कुसंस्कार जरैबाट उखाल्नको लागि हामी सबैको ध्यान जानु आवश्यक छ। यो प्रहरीको एकल प्रयासले मात्र सम्भव हुँदैन। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, प्रहरी, सञ्चारकर्मी र यसमा आबद्ध विभिन्न सङ्घ संस्थाको सामूहिक प्रयासले मात्र सम्भव छ। नेपाल प्रहरीको उद्देश्य स्थानीय सरकारसँग मिलेर प्रत्येकको घर घरमा गएर यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्नु हो। अतः हामी सबैले हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढेमा समाजमा हुने यस्ता किसिमका विभिन्न किसिमका अपराधलाई निर्मूल पार्न सक्छौँ। हामी आफैबाट, आफ्नै घरबाट महिला हिंसा अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरौँ। नारीको सम्मान नै समृद्धिको आधार हो। त्यस्तै अर्को प्रसङ्ग यहाँहरूलाई थाहा छ, सामाजिक सञ्जाल चलाएकै कारण यहाँहरू जेलसम्म जान सक्नुहुन्छ भनेर हो। पक्कै पनि यदि यहाँहरूले सामाजिक सञ्जालको गलत प्रयोग गर्नुभयो भने यहाँहरूलाई साइबर अपराध लाग्न सक्छ। सामाजिक सञ्जालमा कसैको चरित्र हत्या हुने किसिमले पोस्ट गरेमा वा कसैलाई धम्की दिएर वा लडाइँ फकाइ गरेर ठगी गरेमा साइबर अपराध लाग्न सक्छ।
यस्ता अन्य थुप्रै परिस्थिति छन् जुन अवस्थामा साइबर अपराध लाग्न सक्छ। सामान्यतः कम्प्युटर, मोबाइल, इन्टरनेट वा सामाजिक सञ्जालको प्रयोग गरी गरिने अपराध नै साइबर अपराध हो। विद्युतीय उपकरणहरू, कम्प्युटर, मोबाइल तथा यसको नेटवर्कका माध्यमबाट हुने कुनै पनि प्रकारका आपराधिक कार्यलाई साइबर अपराधका रूपमा परिभाषित गरिएको छ। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्रै हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट फ्रड, धोखाधडी, अर्काको पहिचान अनधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा एकाउन्ट आदिको चोरी गरिने बैंकिङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याइने क्षति लगायतका अवैधानिक कार्यलाई साइबर अपराध मानिन्छ। त्यस्तै फेक आइडी बनाउने, सामाजिक सञ्जाल प्रयोग गरी गाली गर्ने, वेबसाइट ह्याक गर्ने, फोटो एडिट गरी स्वरूप परिवर्तन गर्ने, अश्लील फोटो भिडियो पठाउने, सामाजिक सञ्जाल मार्फत जिस्काउने, अपमान गर्ने, कल बाइपास, गैरकानुनी इमेल, एसएमएस, धम्की दिने आदि यस्ता सबै कार्यलाई पनि साइबर अपराध मानिन्छ। हिजो आज अधिकांश मानिसको दिनचर्या सामाजिक सञ्जालका फेसबुक, इन्स्टाग्राम, ट्विटर, युट्युब र टिकटकमा बित्ने गरेको छ। मनोरञ्जनका लागि चलाउन गलत नभए पनि मनोरञ्जनकै नाममा गलत क्रियाकलापहरू गर्ने पनि उत्तिकै मात्रामा बढ्दै गएका छन्। आजको जमानामा मनोरञ्जनका नाममा कसैले कसैको व्यक्तिगत जीवनमा आँच आउने गरी पोस्टहरू गर्ने, कसैलाई जिस्क्याउने तथा अपमान गर्ने आदि गलत क्रियाकलाप पनि बढ्दै गएका छन्। यसरी गलत फाइदाका लागि कसैको जीवनमा खलल पुर्याउन खोज्नेहरूको फन्दामा अक्सर किशोर किशोरी उमेरका नै पर्ने गर्छन्। आलो काँचो उमेर र सही निर्णयको अभावले धेरै त्यस्ता किशोर किशोरीले जीवन नै गुमाएका छन् भने कतिको जीवन बर्बाद भएको छ। यसरी सामाजिक सञ्जालबाट दिनौँ प्रताडित भइरहँदा अधिकांशलाई न्यायका लागि कहाँ जाने, कसलाई भन्ने, नेपालमा यो सम्बन्धी के कस्ता कानुनहरू छन् भनेर पनि थाहा छैन। आजको 21औँ शताब्दीमा धेरै मानिसहरू साइबर अपराधबाट पीडित भएका छन्। अझ विशेष गरी त महिलाहरू नै साइबर अपराधको धेरै शिकार बनेका छन्। साइबर अपराधीहरूले मुख्यतः सामाजिक सञ्जालबारे धेरै ज्ञान नभएका सोझा र बेसहारा महिलालाई आफ्नो निशाना बनाउने गरेको तथ्याङ्कले देखाएको छ। ती महिलाहरूलाई उनीहरूकै व्यक्तिगत तस्बिरहरू देखाएर अपराधीहरूले फसाउने, धम्क्याउने गर्ने गर्छन्। यसले ती महिलाहरूको मानसिकतामा नकारात्मक असर पर्छ र उनीहरू निराश बन्न थाल्छन्। त्यस्तै सामाजिक सञ्जालमा पनि उनीहरूलाई अपराधीहरूले होच्याउने र उनीहरूको चरित्र हत्या गर्ने प्रयास गर्छन्। यसरी समाजमा बदनाम भएको महसुस गर्दै कैयौँ महिला तथा पुरुषलाई आत्महत्या गर्न बाध्य पारिएको छ। त्यसैले यस्ता समस्याहरूबाट टाढिन वा बच्नको लागि हामीले आफ्नो व्यक्तिगत जानकारी अनलाइनमा राख्नु हुँदैन। सामाजिक सञ्जाल प्रयोग गर्दा चाहिने पासवर्ड सजिलै अनुमान गर्न नसकिने किसिमको राख्नुपर्छ। इन्टरनेट चलाउँदा सधैँ सतर्क हुनुपर्छ। यदि तपाईँलाई कुनै पनि किसिमको साइबर अपराधबाट समस्या भएको छ भने आफ्नो अभिभावकलाई भन्नुपर्छ वा प्रहरी कार्यालयमा गई त्यसबारे उजुरी गर्नुपर्छ। आजको कार्यक्रमको उद्देश्य समाजमा व्याप्त लैङ्गिक हिंसा तथा प्रविधिको विकाससँगै देखा पर्न थालेको साइबर अपराध, त्यसमा पनि सामाजिक सञ्जालको दुरुपयोग विरुद्ध जनचेतना जगाउनु हो। यस्ता अपराध विरोधी क्रियाकलापमा ऐक्यबद्धता प्रकट गर्नु हो र यस्ता अपराध र अपराधी विरुद्ध कडा कानुनी कारवाही गर्ने प्रतिबद्धता जाहेर गर्नु पर्यो। त्यसैले आजको कार्यक्रममा हामीले लैङ्गिक हिंसा न्यूनीकरण तथा साइबर अपराध सम्बन्धी नाटक प्रदर्शनको माध्यमद्वारा यहाँहरूको मानसपटलमा अलिकति भए पनि सचेतना जागृत गर्न सक्यौँ भने हाम्रो कार्यक्रम सफल भएको मान्नेछौँ भन्दै आजको कार्यक्रम आयोजना गरिदिनु भएकोमा नेपाल प्रहरी श्रीमती सङ्घप्रति पुनः आभार व्यक्त गर्दै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकपटक फेरि हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेलाई बिदा माग्दछु। धन्यवाद। जय नेपाल।